नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रले आज 77औं गणतन्त्र दिवस मनाइरहेको छ। रक्षा मन्त्री राजसिंहले मानिसहरूद्वारा लोकतन्त्र कायम हुन साथै मानिसहरूको लागि पनि रहेको भएको छ। सरकारले यस वर्षको लागि 131 पद्म पुरस्कार प्रदान गर्ने घोषणा गरेको छ। अनि मौसम विभागले दिल्ली, हरियाणा अनि चण्डीगढ़का केही भागहरूमा आगामी 3 दिनसम्म शीतलहर चल्ने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रले आज 77औं गणतन्त्र दिवस मनाइरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ दिल्लीको कर्तव्य पथबाट गणतन्त्र दिवस समारोहको नेतृत्व गर्नुभयो। समारोहको शुभारम्भ प्रधानमन्त्री नरेन्द्र मोदी राष्ट्रिय समर स्मारक जान साथै शुरू भयो। श्री मोदीले स्मारकमा शहीदहरूलाई श्रद्धांजलि दिनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले परेडको मुख्य अतिथिहरू युरोपीय परिषदका अध्यक्ष एन्टोनियो कोस्टा अनि युरोपीय आयोगका अध्यक्ष उर्सुला फन डेर लायनसित एक औपचारिक बग्गीमा कर्तव्य पथ पुग्नुभयो। उहाँले राष्ट्रिय ध्वज फहराउनुभयो, जसपछि राष्ट्रगान भयो अनि 21 तोपको सलामी दिइयो। कर्तव्य पथमा आयोजित गणतन्त्र दिवस परेडमा भारतको सांस्कृतिक विविधता अनि सैन्य शक्तिको अनौठो संगम हेर्न सकियो। यस वर्षको विषय स्वतन्त्रताको मन्त्र वन्दे मातरम अनि समृद्धिको मन्त्र आत्मनिर्भर भारत हो। परेडमा विभिन्न राज्य, केन्द्रशासित प्रदेश अनि केन्द्रीय मन्त्रालय एवं विभागहरूका 30 झाँकीहरू प्रदर्शित गरियो। यी झाँकीहरूमा राष्ट्रिय गीत वन्दे मातरमको 150 वर्ष अनि सबै क्षेत्रहरूमा बढ्दो आत्मनिर्भरताको बलमा देशको तीव्र प्रगतिको अनौठो मिश्रणलाई प्रदर्शित गर्दै देशको सांस्कृतिक विविधताको पनि प्रदर्शन गरियो। अपरेशन सिन्दूरको अवधि भारतीय सेनाका प्रमुख हतियार प्रणालीहरूको प्रतिकृतिहरूलाई प्रदर्शित गर्ने त्रिसेवा झाँकी परेडको मुख्य आकर्षणहरूमा एक थियो। ब्राह्मोस अनि आकाश हतियार प्रणालीहरू, गहन मारक क्षमता भएको रकेट लन्चर सूर्यास्त्र अनि मुख्य युद्धक ट्याङ्क अर्जुन ती मुख्य प्रमुख सैन्य प्लेटफर्महरूमा सामेल थिए, जसलाई आज कर्तव्य पथमा आयोजित परेडमा प्रदर्शित गरियो। राष्ट्रपति मुर्मुले भारतीय वायुसेनाको ग्रुप कप्तान शुभांशु शुक्लालाई भारतको सर्वोच्च शान्तिकालीन वीरता पुरस्कार अशोक चक्रद्वारा सम्मानित गरियो। कार्यक्रमको समापन राफेल, SU-30, C-295, MiG-29, Apache आदि सहित भारतीय वायुसेनाका 29वटा विमानको फ्लाईपास साथ भयो। परेडको अवधि 2500 भन्दा अधिक कलाकारहरूले सांस्कृतिक प्रस्तुतिहरू दिएका थिए भने जीवनको विभिन्न क्षेत्रहरूबाट विशेष अतिथिहरू समारोहमा सामेल भएका थिए।
आज कर्तव्य पथ पर आयोजित गणतंत्र दिवस परेड में भारत की समृद्ध सांस्कृतिक विविधता और सशक्त सैन्य शक्ति का अनूठा संगम देखने को मिला। इस वर्ष परेड की थीम स्वतंत्रता का मंत्र वंदे मातरम और समृद्धि का मंत्र आत्मनिर्भर भारत थी। परेड के दौरान विभिन्न राज्यों, केंद्र शासित प्रदेशों तथा केंद्र सरकार के मंत्रालयों और विभागों की कुल 30 झांकियां प्रदर्शित की गई। इन झांकियों के माध्यम से राष्ट्रीय गीत वंदे मातरम के 150 वर्षों की यात्रा के साथ साथ आत्मनिर्भरता के बल पर देश की तेज प्रगति को दर्शाया गया। ऑपरेशन सिंदूर के दौरान भारतीय सेना द्वारा उपयोग किए गए प्रमुख हथियार प्रणालियों की कृतियों को प्रदर्शित करने वाली तीनों सेनाओं की झांकी परेड के प्रमुख आकर्षणों में शामिल रही। ब्रह्मोस और आकाश मिसाइल प्रणालियों, गहरी मारक क्षमता वाली रॉकेट प्रणाली सूर्यास्त्र और मुख्य युद्धक टैंक अर्जुन भी परेड में प्रदर्शित किए गए।
उपराष्ट्रपति सीबी राधाकृष्णनले देशवासीलाई गणतन्त्र दिवसको शुभकामना दिनुभएको छ। एउटा सोशल मीडिया पोस्टमा उपराष्ट्रपतिले यो दिन भारतलाई न्याय, स्वतन्त्रता, समानता अनि भाइचाराको शाश्वत आदर्शहरूमा ऊर्जावान गणतन्त्रको रूपमा स्थापित गर्ने उत्सव रहेको बताउनु भएको छ। उहाँले यो दिवस संविधानका निर्माताहरूको दूरदृष्टिप्रति केवल भावाञ्जली मात्र नभएर लोकतान्त्रिक मूल्यहरूलाई बनाइराख्ने नागरिकहरूको कर्तव्य एवं दायित्वको पुष्टि रहेको पनि बताउनु।
बताउनुभयो। उहाँले विभिन्न देशहरूमा देशको उल्लेखनीय उपलब्धिहरू भारतीय संस्थाहरूको शक्ति अनि क्षमताको साक्षी रहेको तथा वर्ष 2047 सम्ममा विकसित भारतको लागि नागरिकहरूको सामूहिक संकल्पको अभिव्यक्ति रहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले गणतन्त्र दिवसमा देशवासीहरूलाई बधाई दिनुभएको छ। सोशल मीडिया पोस्टमा श्री नरेन्द्र मोदीले यस महान अवसरले विकसित राष्ट्रको निर्माणको लागि नागरिकहरूमा नयाँ ऊर्जा अनि उत्साह संचित गर्ने बताउनु भएको छ। गृहमन्त्री अमित शाहले गणतन्त्र दिवसको अवसरमा सबै देशवासीहरूलाई शुभकामना दिनुभएको छ। सोशल मीडिया पोस्टमा श्री शाहले स्वतन्त्रता संग्रामका ती शहीद अनि संविधान निर्माताहरूलाई पनि श्रद्धांजलि दिनुभयो जसले राष्ट्रको सशक्त लोकतन्त्रलाई आधार प्रदान गरेका छन्। यस अवसरमा गृहमन्त्रीले नागरिकहरूसित संवैधानिक मूल्यहरूलाई सशक्त पार्ने अनि विकसित भारत बनाउने संकल्प लिने आग्रह पनि गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले भारतीय गणराज्यमा नागरिकहरूलाई प्रथम स्थान दिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, देशमा मानिसहरूको अनि मानिसहरूद्वारा लोकतन्त्र कायम हुन साथै यो मानिसहरूको लागि पनि हो। अंग्रेजी दैनिकमा लेखिएको लेखमा रक्षा मन्त्रीले देशले आफ्नो नागरिकहरूको सेवा कति विश्वासले गरिरहेको छ भन्ने कुराले लोकतान्त्रिक गणराज्यको अड्कल लगाउन सकिनेछ। श्री सिंहले मानिसहरूको सेवा गर्न चिरस्थायी प्रतिबद्धता अनि निरन्तर प्रक्रिया रहेको बताउनुभयो। यस लेखको माध्यमबाट रक्षा मन्त्रीले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतको विकास गाथाको चर्चा गर्नुभयो। रक्षा मन्त्रीले 77औं गणतन्त्र दिवसको अवसरमा देशवासीहरूलाई बधाई पनि दिनुभएको छ। देशको राजधानी दिल्ली साथै देशका विभिन्न राज्य साथै अन्य स्थानहरूमा पनि आज 77औं गणतन्त्र दिवस पालन गरिएको छ। महाराष्ट्रमा 77औं गणतन्त्र दिवस देशभक्तिको भावनाको साथमा मनाइयो। मुख्यमन्त्री देवेन्द्र फडणवीसले दादरको छत्रपति शिवाजी महाराज मैदानमा राष्ट्रध्वज फहराउनुभयो।
महाराष्ट्र के मुख्यमंत्री देवेंद्र फडणवीस ने दादर स्थित छत्रपति शिवाजी महाराज मैदान में आयोजित आधिकारिक समारोह में राष्ट्रीय ध्वज फहराया। इस अवसर पर उपस्थित जनसमूह को संबोधित करते हुए श्री फडणवीस ने दावोस में आयोजित वर्ल्ड इकोनॉमिक फोरम में राज्य की उपलब्धियों का उल्लेख किया और बताया कि महाराष्ट्र को लगभग 30 लाख करोड़ रुपए के निवेश अनुबंध प्राप्त हुए हैं।
सिक्किमको पालजोर स्टेडियममा 77औं गणतन्त्र दिवस समारोहमा राज्यपाल ओम प्रकाश माथुर मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा सिक्किमको मुख्यमन्त्री प्रेम सिंह तामाङ, मुख्य सचिव रविन्द्र तेलङ, एसएसबी, आईटीबीपी, सेना, केन्द्रीय अनि राज्य सरकारका वरिष्ठ अधिकारी अनि तथा अन्य गण्यमान्य व्यक्ति पनि उपस्थित थिए।
Sikkim joins the celebration of 77th Republic Day at Paljor Stadium, Gangtok. Governor of Sikkim, Om Prakash Mathur, graced the occasion as chief guest. Governor Om Prakash Mathur said in his address, "The day provides us with a solemn occasion to recall the vision of the framers of our constitution and to reaffirm our unwavering commitment to the values that define our republic. It is
राजस्थानमा देशभक्तिको भावनाको साथमा 77औं गणतन्त्र दिवस मनाइँदैछ। राज्यपाल हरिभाव बागडेल जयपुरको एसएमएस स्टेडियममा आयोजित राज्यको गणतन्त्र दिवस परेडको सलामी लिनुभयो अनि राष्ट्रिय ध्वज फहराउनुभयो। गुजरातमा 77औं गणतन्त्र दिवसको राज्य स्तरीय समारोह वावथरा जिल्लाको लागि गौरवको क्षण रह्यो। वावथरा जिल्लाको गठनपछि पहिलो पटक गणतन्त्र दिवसको राज्य स्तरीय समारोह आयोजित गरियो।
The state-level Republic Day celebrations, marked by a deep sense of national pride, showcased a magnificent blend of discipline, valor and culture. The event featured a well-organized parade by security forces before the dignitaries, followed by thrilling feats, skillful performances and vibrant displays of local folk culture. Chief Minister Bhupendra Patel announced pre-allocation of government land to state municipalities for 11 types of essential public facilities.
यस्तै प्रकारले हरियाणा, पंजाब, हिमाचल प्रदेश, उडिसा, आन्ध्र प्रदेश, झारखण्ड, मिजोरम, छत्तीसगढ़, कर्नाटक साथै अन्य राज्यहरूमा पनि 77औं गणतन्त्र दिवस मनाइएको खबरहरू प्राप्त भइरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे, ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CIS और हॉलमार्क।
So be a smart consumer and raise your standard with Indian standards.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। चीनको संघाईमा भारतको महावाणिज्य दूत प्रतीक माथुरको नेतृत्वमा 77औं गणतन्त्र दिवस समारोह मनाइयो। यसमा युरोपीय संघको 20 महावाणिज्य दूत सहित भारतीय समुदाय, चीनी समुदाय, राजनयिक अनि वाणिज्य दूतावासका 400 भन्दा अधिक सदस्य सामेल थिए। कार्यक्रमको शुरूआत राष्ट्रिय ध्वज फहराउन अनि राष्ट्रपति द्रौपदी मुर्मुको भाषण पढ्न साथै भयो। महावाणिज्य दूतले 2025-26 को अवधि द्विपक्षीय सम्बन्धहरूमा प्रगतिको उल्लेख गर्नुभयो, जसमा अगस्त 2025 मा प्रधानमन्त्री नरेन्द्र मोदीको चीन यात्रा पनि सामेल थियो। अमेरिकाले भारतलाई गणतन्त्र दिवसको शुभकामनाहरू प्रेषित गरेको छ। अमेरिकाको विदेश मन्त्री मार्क रुबियोले अमेरिका विश्वको सबैभन्दा ठूलो लोकतन्त्रको आधारशिलाको रूपमा संविधान अपनाइने यस उत्सवमा भारतको साथमा रहेको बताउनु भएको छ। भारतको 77औं गणतन्त्र दिवस सिंगापुरमा पनि उत्साहका साथ मनाइएको छ। भारतीय उच्चायुक्त डाक्टर शिल्पक आम्बुले समारोहको नेतृत्व गर्नुभएको थियो। कार्यक्रममा ठूलो संख्यामा भारतीय समुदायका सदस्यहरू उपस्थित रहेका थिए। सो अवसरमा सारंग हेलिकप्टर स्क्वाड्रनका सदस्यहरूको पनि उपस्थिति रहेको थियो। बंगलादेशको ढाकामा रहेको भारतीय उच्चायोगमा भारतको 77औं गणतन्त्र दिवस हर्षोल्लासका साथ मनाइएको छ। उक्त समारोहमा ठूलो संख्यामा भारतीय समुदायका सदस्यहरूको उपस्थिति रहेको थियो। बंगलादेशका लागि भारतीय उच्चायुक्त प्रणय वर्माले राष्ट्रिय झण्डा फहराउनु भएको थियो र गणतन्त्र दिवसको पूर्व सन्ध्यामा राष्ट्रपति द्रौपदी मुर्मुले गर्नुभएको सम्बोधनको अंश पढेर सुनाउनु भएको थियो। उच्चायुक्तले भारतीय समुदायलाई स्वागत गर्नुभयो र गणतन्त्र दिवसको अवसरमा शुभकामना पनि दिनुभयो। श्रीलंकामा भारतीय उच्चायोगले आफ्ना सबै राजनयिक कार्यालयहरूमा 77औं गणतन्त्र दिवस मनाइरहेको छ। भारतीय उच्चायुक्त सन्तोष झाले आज बिहान कोलम्बोमा इन्डिया हाउसमा राष्ट्रिय ध्वज उत्तोलन गर्नुभयो। उहाँले गणतन्त्र दिवसको पूर्व सन्ध्यामा प्रसारित राष्ट्रपति द्रौपदी मुर्मुको अभिभाषणको अंश पनि पढ्नुभयो।
चीन के बीजिंग में राजदूत प्रदीप कुमार रावत ने तिरंगा फहराया और राष्ट्रपति द्रौपदी मुर्मू के भाषण के अंश पढ़े। समारोह में वंदे मातरम।
सरकारले यस वर्षको लागि 131 पद्म पुरस्कार प्रदान गर्ने घोषणा गरेको छ। सूचीमा 5मा पद्म विभूषण, 13 पद्मभूषण र 113 पद्मश्री पुरस्कारहरू समावेश छन्। पुरस्कारहरू विजेताहरूमध्ये 19 महिला छन् र 16 पुरस्कारहरू मरणोपरान्त प्रदान गरिएको छ। असाधारण योगदान पुर्याउने सामान्य भारतीयहरूलाई सम्मानित गर्ने सिद्धान्तलाई निरन्तरता दिँदै यस वर्षको पद्म पुरस्कारले भारतभरिका गुमनाम नायकलाई मान्यता दिनेछ। पद्म विभूषणलाई असाधारण र विशिष्ट सेवाको लागि उच्च श्रेणीको विशिष्ट सेवाको लागि पद्मभूषण र कुनै पनि क्षेत्रमा विशिष्ट सेवाको लागि पद्मश्री प्रदान गरिनेछ। नेपाली कांग्रेस नेपालको माथिल्लो सदनमा सबैभन्दा ठूलो पार्टीको रूपमा अघि आएको छ। नेपाली कांग्रेस, एनसी अनि Communist Party of Nepal Unified मार्क्सवादी लेनिनवादी अर्थात सीपीएन यूएमएल ले हिजो भएको नेशनल एसेम्बली चुनावमा जीत दर्ता गरेको छ। नेपालको निर्वाचन आयोगले 25 जनवरीको चुनावको लागि अन्तिम परिणामको घोषणा गरेको छ। यस चुनावमा एनसीले 9, सीपीएन यूएमएल ले 8 अनि लोकतान्त्रिक समाजवादी पार्टी नेपाल एलएसपीएन ले एउटा सीट जितेको छ। दुई पार्टीहरूको गठबन्धन एनसी अनि यूएमएल ले 18 सीटमा 17 सीटमाथि कब्जा गरेको छ। नेपाली कम्युनिस्ट पार्टीलाई एनसी अनि सीपीएन यूएमएल बीच भएको गठबन्धनको कारण कुनै पनि सीट प्राप्त भएको छैन। मौसम विभागले दिल्ली, हरियाणा अनि चण्डीगढ़का केही भागहरूमा आगामी 3 दिनसम्म शीतलहर चल्ने सम्भावना व्यक्त गरेको छ। विभाग अनुसार हिमाचल प्रदेश, लद्दाख अनि जम्मू कश्मीरमा भोलि वर्षा हुन सक्नेछ। पंजाब, हरियाणा, चण्डीगढ़ अनि हिमाचल प्रदेशमा पनि भोलि बाक्लो कुहिरो लाग्न सक्ने अनुमान मौसम विभागले व्यक्त गरेको छ। यो समाचार युट्युबमा खरसाङ मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। राष्ट्रले आज 77औं गणतन्त्र दिवस मनाइरहेको छ। रक्षा मन्त्री राजनाथ सिंहले देशमा मानिसहरूको अनि मानिसहरूद्वारा लोकतन्त्र कायम हुन साथै यो मानिसहरूको लागि पनि रहेको बताउनु भएको छ। सरकारले यस वर्षको लागि 131 पद्म पुरस्कार प्रदान गर्ने घोषणा गरेको छ अनि मौसम विभागले दिल्ली, हरियाणा अनि चण्डीगढ़का केही भागहरूमा आगामी 3 दिनसम्म शीतलहर चल्ने सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथमा अपरान्ह 3 बजेर 15 मिनटमा पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।